होटलको नाममा यौनधन्दा, किशोरी हराएपछि खुल्यो यस्तो पोल। अघिल्लो बुधबार बाराको पथलैयाबाट 17 वर्षकी किशोरी बेपत्ता थिइन्। छरछिमेक, आफन्त र चिन्जान सबैतिर पुग्दा केही अत्तोपत्तो नलागेपछि परिवारले प्रहरी गुहारे। इलाका प्रहरी कार्यालय सिमराले थालेको अनुसन्धानका क्रममा किशोरी अल्पाइन अस्पतालको बेडमा भेटिन्, तर बोल्न सक्ने अवस्थामा थिएनन्। चिकित्सकको सल्लाह बमोजिम उनलाई थप उपचारका लागि नारायणी अस्पताल लगियो। जब उनको होस खुल्यो तब किशोरीमाथि जबरजस्ती करणी भएको रहस्य खुल्यो। सिमराका डीएसपी गोविन्द पुरीका अनुसार उनीमाथि जितपुर सिमरा उपमहानगरपालिका 1 पथलैया स्थित होटल सङ्गालो एन्ड गेस्ट हाउसमा जबरजस्ती करणी भएको पाइएको छ। आमा छोरीको प्रलोभनमा पर्दा। अनुसन्धान अधिकृतका अनुसार 22 असारको बिहान सिमराकी 21 वर्षीय सिनाराया कुर्मीले ललाइ फकाई होटल सङ्गालो एन्ड गेस्ट हाउसमा लगेकी थिइन्, जहाँ सोनीकी आमा 40 वर्षीय पूर्णिमा राय कुर्मी पनि थिइन्। आमा छोरी मिलेर यो होटल सञ्चालन गरेका हुन्। पीडितको बयान अनुसार पूर्णिमाले उनलाई आर्थिक प्रलोभन देखाउनुको साथै नशालु पेय पदार्थ खुवाएका थिए। त्यसपछि धोका थुनेर राखिएको उनको भनाइ छ। भोलिपल्ट साँझ केही युवालाई पठाएर आफूमाथि जबरजस्ती करणी गरिएको किशोरीको भनाइ छ। त्यसबापत प्रति व्यक्ति 3000 रुपैयाँ लिएको देखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले पीडित किशोरीको पनि शङ्कास्पद भूमिका देखिएको भन्दै अनुसन्धान गरिरहेको छ। आर्थिक लाभसँगै कपडा र मोबाइल किनिदिने प्रलोभन देखाएपछि उनी होटलसम्म पुगेको देखिएको अनुसन्धान अधिकृत बताउँछन्। लठ्याउने कुरा खुवाएर पुरुषलाई खुसी पार्नुपर्ने बताएका थिए, किशोरीले पनि भनेकी छन्। पीडितको स्वास्थ्य परीक्षणबाट उनीसँग शारीरिक सम्बन्ध राखिएको पुष्टि भएको प्रहरीले जनाएको छ। पीडितको आमाले किटानी जाहेरी दिएपछि प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। पक्राउ पर्नेमा होटल सञ्चालिका आमा छोरी पूर्णिमा राय र सिनराया कुर्मी सहित करणीमा संलग्न विशाल कुमार गुप्ता छन्। कानुन त 18 वर्ष पुरा नभएकासँग सहमतिमै सम्बन्ध भएपछि जबरजस्ती करणी मानिन्छ। पीडितको उजुरीका आधारमा अर्का एक व्यक्तिलाई बुधबार वीरगञ्जबाट पक्राउ गरिएको छ, तर उनको परिचय खुलाइएको छैन। जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी रञ्जित सिंह राठौरका अनुसार सोधपुछका लागि नियन्त्रणमा लिएका पुरुष सैनिक हुन्, तर घटनामा उनको संलग्नता स्पष्ट भइ नसकेकोले परिचय गोप्य राखिएको उनले बताए। अधिकृतका अनुसार पक्राउ परेका आमा छोरीले कसुर स्वीकारिसकेका छन्, तर पीडित भनिएकी किशोरी पनि दोषी रहेको उनीहरूको दाबी छ। उनीहरू पूर्व प्रहरी परिवारकै सदस्य हुन्। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। यो खबरलाई हामीले onlinekhabar.com मार्फत साभार गरी जस्ताको तस्तै वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ।